Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
साथीहरू, यो चाहिँ अमरनाथ यात्रा आउने बेलामा तपाईँहरू यहाँबाट चाहिँ इन्ट्री गरेर तपाईँहरूले आफ्नो कार्डहरूलाई, जुन यात्रा कार्ड छ त्यो कार्डलाई भेरिफाई गरेर बल्ल तपाईँहरू जान पाउनुहुन्छ भित्र। यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू है। यो चाहिँ इन्ट्री पोइन्ट अहिले चाहिँ आज स्थगित भएको छ किनभने मौसमको कारणले गर्दाखेरि। अब कन्टिन्यू मैले तपाईँलाई भ्लगमा देखाउने छु। यहाँबाट चाहिँ पुरा लाइन लागेको हुन्छ बिहानै 2-3 बजेदेखि, र यहाँ चाहिँ पुलिसले तपाईँको यात्रा कार्डलाई चाहिँ भेरिफाई गर्छ साथीहरू है। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो। तर आज चाहिँ यात्रा बन्द छ। यात्रा अब भोलि या पर्सिबाट खुल्छ किनभने मौसमले गर्दाखेरि धेरै पानी परेको भएर, समस्या भएको भएर यात्रा बन्द भएको छ है साथीहरू।
हर हर महादेव बाबा बर्फानी की जय।
यहाँ चाहिँ एकदमै दुर्गम ठाउँ भएको भएर घोडाले खच्चडले माथिसम्म सामान लग्ने गर्दछ। अब यो सामान चाहिँ माथि अब पोस्टतिर अनि तपाईँको माथि भण्डारातिर लग्ने गर्छ साथीहरू। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो छ। अनि जो पनि माथिहरू यात्रीहरू भक्तजनहरू हुनुहुन्छ पैदलमा जान नसकेर घोडामा जान सक्नुहुन्छ। अनि यो घोडा खच्चडले तपाईँलाई 1000 2000 हेरी हेरी लिन्छ पैसा है साथीहरू। इन्डियाकै सबैभन्दा लामो टनल जोजिला टनल 25 किलोमिटर लामो र लगभग इन्डियाको सबैभन्दा लामो टनल रहेको छ साथीहरू। साथीहरू, यो नदीलाई सिन्धु नदी भनेर चिनिन्छ। यो नदी चाहिँ कैलाश मानसरोवरबाट पग्लेर चाइना हुँदै इन्डियासम्म आउने गर्छ। यो नदी चाहिँ एकदमै लामो छ है साथीहरू। तपाईँहरू अमरनाथ आउने बेलामा देखिहाल्नुहुन्छ। कश्मीरको सबैभन्दा फेमस भनेको नै कश्मीरी सल, कश्मीरी कुर्ताहरू, कश्मीरी साडी अब एकदमै राम्रो राम्रो पाइन्छ। यहाँ तपाईँले किन्न सक्नुहुन्छ है आउँदाखेरि। साथीहरू हेर्न सक्नुहुन्छ ऊ पर देखाइएको चाहिँ डोमेल बेस क्याम्प हो। त्यहाँ चाहिँ तपाईँहरूको लागि भनेर बेस क्याम्प बनाइएको छ। अनि यता हेर्न सक्नुहुन्छ यतापट्टि देखाइएको छ यो चाहिँ बालताल बेस क्याम्प हो। यहाँ चाहिँ तपाईँहरूले आफ्नो लागि भनेर टेन्टहरू हायर गर्न सक्नुहुन्छ। 300-400 देखि लिएर 1500 2000सम्म एकदमै राम्रो राम्रो भिआइपी लग्जरी टेन्टहरू, गेस्ट रुमहरू छ, जसको लागि तपाईँहरूलाई आउन जान बस्नु परेमा बहुत सजिलो छ। खानपिनको लागि एकदमै राम्रो राम्रो भण्डाराहरू पनि पाउनुहुन्छ है साथीहरू।
बेस क्याम्पबाट अमरनाथ गुफाको लागि, बाबा बर्फानीको गुफासम्म पुग्नको लागि 12 किलोमिटर दूरी रहेको छ, जसमा 6 किलोमिटर बाटो चाहिँ एकदमै अप्ठ्यारो र बाँकी बाटो चाहिँ एकदम सहज छ। कोही मान्छेहरू अब स्ट्रेचरमा पनि जानुहुन्छ, कोही घोडामा जानुहुन्छ। अब तपाईँहरूलाई जसरी सहज लाग्छ त्यसरी नै तपाईँहरू जान सक्नुहुन्छ साथीहरू। अनि आउनुभन्दा अगाडि चाहिँ प्री प्लानिङ भएर आउनु होला, किनभने मौसमले साथ दिँदैन यहाँनिर। अनि अलिकति अक्सिजनको प्रब्लम छ भने, हिँड्न गाह्रो हुन्छ भने तपाईँहरू चाहिँ अलिकति सोचेर नै आउनु होला। एकदम लामो दूरीको छ, केही नभए नि 25 किलोमिटरको दूरी तय गर्नुपर्छ आउन जानलाई। यहाँ चाहिँ साथीहरू एकदमै ठुल्ठुलो भण्डाराहरू गर्ने गर्छन्। अनि यो भण्डारा चाहिँ सबैको लागि फ्री छ। खानलाई बस्नलाई उहाँहरूले चाहिँ भण्डारा सुविधा दिनुहुन्छ है साथीहरू।
वीर बजरंगे हर हर महादेव जय करे वीर बजरंगे हर हर महादेव। अधर्म की, अधर्म की।
साथीहरू, हामी चाहिँ भोजन गरेर अब हिँड्न आँटेको।
अब यो अमरनाथको यात्रामा हामीहरू आएको छौँ। अमरनाथको यात्रा जारी छ कन्टिन्यू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ राति भएर क्यामेरा क्वालिटी अलि राम्रो देखेको छैन। अनि कन्टिन्यू देखाउने छु तपाईँलाई माथि नै बाबा बर्फानीको माथिसम्म पुगेर तपाईँहरूलाई मैले कन्टेन्ट देखाउने छु है। साथीहरू कन्टिन्यू भिडियोलाई हेरिदिनु होला।